राजनीतिक प्रतिशोधको विरुद्ध हस्ताक्षर गर्नको लागि म यहाँ उपस्थित भएँ।
गरिसक्नुभयो हस्तान्तरण?
मैले हस्ताक्षर गरिसकेँ।
हस्ताक्षर गरिसक्नुभयो।
अब हामी जस्ता युवालाई फसाउन हुन्न। म त लोकतान्त्रिक समाजवादी पार्टीबाट मैले 2074 सालमा लुम्बिनी प्रदेश सभा सदस्य भएँ। 2078 सालमा लुम्बिनी प्रदेश सभा सदस्यको हैसियतमा मैले उद्योग वन तथा वातावरण मन्त्री, शिक्षा तथा सामाजिक विकास मन्त्रालय पनि सम्हाल्ने मौका प्रदान गर्नुभयो। तर मलाई अहिले के लाग्छ भने हाम्रो यो राजनीतिक खेलोमेलो नै यस्तै न्यायालय होस् कि जुन पनि त अहिले बाँडफाँडमा चले जस्तो मलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै यो मुलुकलाई केही दिन सक्छ। नयाँ सोच र नयाँ चिन्तन भएका युवाहरू छन्, हाम्रा सांसदहरू छन् 20 जना, हाम्रो स्वर्णिम वाग्लेज्यूहरू, हाम्रा सविता गौतमज्यूहरू, सुमना श्रेष्ठज्यूहरूको अनि हाम्रो कार्की के अरे तोसीमा कार्कीज्यूहरूको जुन एउटा अठोट देखेँ, उहाँको दृष्टिकोण, उहाँको भिजन, उहाँले संसदमा अहिलेसम्म गरेका विचारहरूले गर्दा मलाई प्रभावमा पार्यो र म पनि यो यही पार्टीको सदस्य भएर केही गर्न सक्छु। आफूमा लामो समयसम्म गृह प्रशासनमा काम गरेको अनुभव मैले पनि केही दिन सक्छु, देशको समृद्धिको लागि केही टेवा गर्न सक्छु कि भनेर म पनि यो सदस्य भएको।
र मेरो लागि यो के हो भन्दाखेरि मेरो भाइमाथि भएको अन्याय हो। र एउटा भाइमाथि अन्याय हुँदाखेरि दाइले हस्ताक्षर गर्नु पऱ्यो भने पनि गर्छ, बोल्नु पऱ्यो भने पनि बोल्छ, कविता लेख्नु पऱ्यो भने पनि लेख्छ, होइन? कसरी हुन्छ त्यसको विरोध चाहिँ अब दाइले गर्छ। र यो चाहिँ अझ राजनीतिसँग भन्दा पनि मनसँग जोडिएको नाताको कारणले म यहाँ आएको।
पटक पटक जनतालाई झुक्क्याएर यी बहुदल भन्ने वादहरू जनवाद देखाउने दाँत मात्र रहेछन् कि जबसम्म राजनीतिक नेतृत्व इमान्दार र इमान्दार वफादार हुँदैन तबसम्म यो वादहरू जति सुन्दर व्यवस्था आए पनि यो व्यवस्थाले काम गर्दो रहेछ। आज त्यही अवस्था भएको छ।
जनता हाम्रो पक्षमा कति रहेछन् भनेर हस्ताक्षर गरेको देखेर अन्य दलले पनि त्यही सिको गर्यो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीको सिको गर्यो नि त। त्यो त पुरानो हिजो बिहानदेखि हामी म नजन्मिँदैदेखिको पार्टीले समेत भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त भर्खर उम्रेको पार्टी, भर्खर ताते त बामे सर्दा सर्दै के यसले त राष्ट्रियकरण गर्यो नि। त्यो पार्टीको सिको गर्नु भनेको त त्यस्तो त्यो सिको भोलि बिहान हामीले गर्नुपर्छ कि भन्ने डरले।
खाल्डो खनेर पुरेर त्यो बीज नाश हुन्छ भनेर सोच्नु भनेको अब त्यो कस्तो सोचाइ हो, त्यो आफै बुझ्ने मान्छे।
मतलब जरा हाल्दैछ त्यो बिउले।
बिउको काम त जहिले पनि जमिन मुनिबाटै निस्किने हो नि। ती अगाडिदेखि म रविलाई चिन्छु, होइन? त्यसले गर्दाखेरि रवि अझ अझ बढी बलियो हुन्छ, अझ बढी स्ट्रङ हुन्छ, अझ बढी सशक्त रूपमा उम्रिन्छ भन्ने मलाई विश्वास।
त्यो उसले चाहिँ सहकारी खोलेको छैन, उसले सहकारीमा सदस्य छैन, उसले लोन लिएको छैन। अब हामीले तपाईँको हेर्नुहोस् 10,000 मात्र लोन लिन जानु न, हामीले जग्गा घर जग्गा राख्नुपर्छ। उसले त्यसै अर्बौँ खर्ब त्यसै दिन्छ सहकारीले। जुन चाहिँ अब सहकारी खोल्नेलाई चाहिँ कानुन लाग्दैन, सहकारीमा चाहिँ भनौँ न अब सहकारी पनि होइन त्यो, अब मिडियामा काम गर्ने मान्छे तलब खायो भनेर मुद्दा लगाउनु त्यो हुन्छ त।
जब जब यो देशमा केही गर्छु भन्ने युवाहरू निक्लन्छन्, केही नेतृत्व लिन्छु भन्ने युवाहरू हुन्छन्, जब क्रेज भएको एउटा राजनेताहरू जन्मन्छन्, यी नेताहरूले के गर्छन् भने बाटो छेक्दै यिनलाई षड्यन्त्रको शिकार बनाउने, यो देशको विडम्बना, यो सत्यले सराप भएको देश हो, राम्रो गर्नेको यहाँ भलो हुँदैन। रविजीलाई पनि त्यही अवस्थामा यहाँ पुर्याइएको हो। उहाँलाई यत्रो गम्भीर सामान्य अवस्थाको मुद्दामा यत्रो गम्भीर सजाय दिएर 5-7वटा अदालतमा राति उठाएर लैजानु यो गम्भीर यो षड्यन्त्र थियो र गलत नियतले नै उहाँलाई फसाउने गरेको नियत हो भन्ने मेरो आफ्नो बुझाइ छ।
त्यो म चाहिँ बिहान 5-6 बजेदेखि बेलुका 6-7 बजे 8 बजीसम्म बोक्छु म यो झन्डा चिनाउनुको लागि। त्यो म तपाईँको बसन्तपुरमा त्यहाँ 1000 मान्छेले फोटो खिच्छ दिनमा। त्यहाँ म चाहिँ यो 77 जिल्लाको झन्डा पनि तपाईँको खर्च चाहिँ दिन खोज्छ, खर्च लिँदैन। मलाई दाल भात खानलाई पैसा ल्याएको छु म। उयो झन्डालाई माया गर्ने युवाहरू आउनु पऱ्यो देश चलाउनलाई, अनि मात्र 3 कुरा सुख दिन सक्छ, यही भन्नु गएको म। घोटाला गर्नेलाई चाहिँ 25 लाख। अब त्यहाँ पाउने न रवि न सहकारीको सदस्य, न सहकारीमा लिन दिएको छ, न सहकारी चलाएको छ उसले। उसलाई चाहिँ कति अब 3 करोड झनै जीवजी राख्नु लागेको छ नि, अब कति दिन थुन्ने अब अहिले। त्यस्तै भयो, त्यो कानुन भनेको सबैलाई लागु गर्नुपर्ने। अब कसैलाई अब तपाईँको हेर्नु अहिले चाहिँ त्यो रवि भित्र गएपछि संसदको भनौँ सरकारको भनौँ त्यहाँ चाहिँ गएपछि पो हामी नागरिकले थाहा पायो। यो रासोपा कार्यालयमा आएको यो बेथिति विरोधकोमा यो हस्ताक्षर गर्नलाई आएको म
बेथिति रासोपा कार्यालयमा आएर सकिन्छ नेपालको त्यसो भए?
हो। यो पाइला अघिल्लो पाइला हो, यो पाइला तपाईँ एक पाइलादेखि सुरु हुन्छ नि अगाडि बढ्नलाई, यो पाइला एक नम्बर पाइला हो यो।
कसरी पाइला चाल्नुभयो त्यसो भए? के आधारमा चाल्नुभयो बताइदिनुहोस् त।
त्यही भयो। अब पुरानो पुरानो पार्टीहरूले तपाईँको जुन चाहिँ तपाईँको जनताको लागि हामी नागरिकको लागि भनेर लड्छ हेर्नु, संसदमा पनि बाहिर पनि, कहिले पनि नागरिकको लागि लड्दैन उनीहरू, खालि पद र पैसाको लागि मात्र लड्छ उनीहरू।
नागरिककै लागि लडिरहेछन् ती, संविधान नागरिककै लागि बनाए। अहिले हेर्नुहोस् त, प्रधानमन्त्री नागरिककै लागि भइरहेका छन्, सुरक्षाका लागि गृहमन्त्री भएका छन्। तपाईँलाई चाहिँ के पुगेन?
त्यही हो, नाउँ मात्रको चाहिँ भएछ सरकार। तर यति भयो भने अब कसैले पाखा कसैलाई काखा भनेको छ नि, कानुन त्यस्तो हुन्छ। अहिले मुखमा छन् कानुन, तपाईँको मल्लकालमा, तपाईँको राणाकालमा, शाहकालमा मुखमा कानुन भने अहिले पनि गणतन्त्र आइसक्यो। अहिले गणतन्त्रले त सबैलाई सुख दिनुपर्ने, यो गणतन्त्र कार्यान्वयन गर्नु पर्यो हामीले। तपाईँहरू यो
काखा पाखा नेताले लगाउने हो र न्यायालयले छुट्याउने होला नि।
न्याय त्यही त पार्टीको मान्छेले नियुक्त गर्ने वकिल न्यायाधीशले के गर्छ त ल भन्नुहोस् न। अहिले त तपाईँले हेरिरहेको छ भने अब कसैले ऊ 4 अर्बलाई चाहिँ घोटाला गर्नेलाई चाहिँ 25 लाख, अब चाहिँ पाउने न रवि न सहकारीको सदस्य, न सहकारीमा लिन दिएको छ, न सहकारी चलाएको छ उसले। उसलाई चाहिँ कति अब 3 करोड झन्डै जीवजी राख्नु लागेको छ नि, अब कति दिन थुन्ने अब अहिले। त्यस्तै भयो, त्यो कानुन भनेको सबैलाई लागु गर्नुपर्ने। अब कसैलाई अब तपाईँको हेर्नु अहिले चाहिँ त्यो रवि भित्र गएपछि संसदको भनौँ सरकारको भनौँ त्यहाँ चाहिँ गएपछि पो हामी नागरिकले थाहा पायो व्यक्तिले।
ए अरूलाई छानबिन गर्न हुने तर रविलाई चाहिँ नहुने पनि भनेका छन् क्या मान्छेहरू।
त्यो छानबिन त गर्नु पर्यो, त्यो कानुन मन गर्नु पर्यो नि। त्यो मुखमा चाहिँ कानुनले हुँदैन नि, कानुन त लेखाएको छ नि अहिले 72 सालमा कानुन लेखेन, हामीलाई संविधान गणतन्त्र भनेर लेखाएको छ नि, त्यो कार्यान्वयन गर्नु पर्यो नि। त्यही विमान त्यही चाहिँ कानुन लगाउनु पर्यो नि। अदालतको न्यायाधीश पनि आफ्नो चाहिँ पार्टीले नियुक्त गरेको अनि उनीहरू चाहिँ अनि त्यो कानुन चाहिँ हामीले चाहिँ लागू गरेको छ, नागरिकको भावना अनुसार कानुन लगाएको छ छैन नि।
अब नेताले त निकाल्लान् जस्तो छाँटकाँट छैन। अब रविलाई नेताले निकालेन भने, न्यायालयले निकालेन भने चाहिँ अब के होला त देशमा?
अब निकालेन भने त लाग्नु पर्यो, हामी चाहिँ हामी स्वतन्त्रमा हामी लाग्नु पर्यो निकाल्नलाई। अब त्यो अब त्यही त कानुन, अब यति त म चाहिँ म पनि छक्क पर्छ। अब कानुन हामी अब रवि लामिछानेको विषयमा भनौँ न पक्षमा लाग्ने वकिलहरू पनि हेर्नुहोस् न, त्यो उसले चाहिँ सहकारी खोलेको छैन, उसले सहकारीमा सदस्य छैन, उसले लोन लिएको छैन। अब हामीले तपाईँको हेर्नुहोस् 10,000 मात्र लोन लिन जानु न, हामीले जग्गा घर जग्गा राख्नुपर्छ, उसले त्यसै अर्बौँ खर्ब त्यसै दिन्छ सहकारीले। जुन चाहिँ अब सहकारी खोल्नेलाई चाहिँ कानुन लाग्दैन, सहकारीमा चाहिँ भनौँ न अब सहकारी पनि होइन त्यो, अब मिडियामा काम गर्ने मान्छे तलब खायो भनेर मुद्दा लगाउनु त्यो हुन्छ त?
रवि निस्किए भने तपाईँको अभियान एउटा छ नि, देश चिनाउने अभियान। अब रविले देश चिनाउँछन् निस्किए भने त्यसो भए के लाग्छ तपाईँलाई?
लाग्छ, चिनाउँछ, देशलाई चाहिँ व्यतिथिबाट हटाउन सक्छ।
कसरी हट्छ व्यथितिबाट बताइदिनुहोस् त।
अब त्यही त अब आफ्नै म हेर्नुहोस्, म पनि यो नेपाल राष्ट्रको झन्डा म कसैले बगाएको होइन, कसैले चाहिँ आदेश दिएको, म आफ्नो आफ्नो दिमागले बगेको। त्यही त म चाहिँ बिहान 5-6 बजेदेखि बेलुका 6-7 बजे 8 बजीसम्म बग्छु म यो झन्डा चिनाउनुको लागि।
ए
त्यो म तपाईँको बसन्तपुरमा त्यहाँ 1000 मान्छेले फोटो खिच्छ दिनमा। त्यहाँ म चाहिँ यो 77 जिल्लाको झन्डा पनि तपाईँको खर्च चाहिँ दिन खोज्छ, खर्च लिँदैन। मलाई दाल भात खानलाई पैसा ल्याएको छु म, उयो झन्डालाई माया गर्ने युवाहरू आउनु पऱ्यो देश चलाउनलाई, अनि मात्र 3 कुरा सुख दिन सक्छ, यही भन्नु गएको म।
युवा भनेको 70 भन्दा माथि ती युवा युवा भनिरहेछन् नेताहरू।
त्यही हो भनेको। अहिले त तपाईँको के भन्नु चाहिँ यो अब पाको नेताहरूलाई त कहाँ राख्नुपर्छ तपाईँको हाम्रो चाहिँ चिरे ऊ चाहिँ भन्छ झाला खेल त होइन, तपाईँको चाहिँ लगन खेलमा राख्नुपर्छ उनीहरूलाई, त्यहाँबाट सेवा गर्नुपर्छ उनीहरू चाहिँ के पर्छ।
ए तपाईँभन्दा जेठो बाठो प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीलाई के भन्नुहुन्छ? उनकै सरकारमा रवि भित्र गएको।
त्यही भनेको अहिले भने त्यस्तो मान्छेहरूलाई त्यहाँ लगन खेलको चाहिँ हस्पिटलमा राख्नुपर्छ भनेको।
ए
अहिले चाहिँ यो समाउनु शक्ति नै कमजोर भइसक्यो। अहिले के बोल्यो पछि के थाहा नै हुँदैन, बोलेको थाहा नै हुँदैन आफूले आफूले। त्यस्तो मान्छेलाई सरकार चलाएपछि हामी अब युवाहरू त के हेरेको हेरे गर्ने,
यसपछि अब शेरबहादुर देउवा।
त्यही त त्यस्तो अब के भने अब त्यसले त त्यहाँ अघि भन्यो भने त्यहीँ राख्नुपर्छ भने जालाखेल चिराखाना त होइन, भने लगन खेलमा राख्नुपर्छ उनीहरूलाई त।
ए
भन्दा मुख्य कुरा चाहिँ के भन्दाखेरि यो आम नागरिक, कलाकार, लेखक जोसुकै भए पनि देशको राजनीति, राजनीतिक वातावरण भइरहेका चिजबाट अछुतो त रहन सक्दैन। तर रविजीसँगको सम्बन्धको कुरा गर्नुहुन्छ भने यो मेरो राजनीतिक सम्बन्ध होइन। उहाँको राजनीतिभन्दा धेरै पहिलादेखिको यो मेरो सम्बन्ध हो र हामीहरूको सम्बन्ध एकदमै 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 नङमासु दाजुभाइको जस्तो सम्बन्ध हो। जुन कुरा व्यक्तिगत हो त्यो कुरालाई मैले कहिले बाहिर भनेर पनि हिँड्दिनँ, होइन। र मेरो लागि यो के हो भन्दाखेरि मेरो भाइमाथि भएको अन्याय हो र एउटा भाइमाथि अन्याय हुँदाखेरि दाइले हस्ताक्षर गर्नु पऱ्यो भने पनि गर्छ, बोल्नु पऱ्यो भने पनि बोल्छ, कविता लेख्नु पऱ्यो भने पनि लेख्छ, होइन। कसरी हुन्छ त्यसको विरोध चाहिँ अब दाइले गर्छ। र यो चाहिँ अझ राजनीतिसँग भन्दा पनि मनसँग जोडिएको नाताको कारणले म यहाँ आएको हुँ।
तपाईँले एउटा लेख लेख्नु भएको रहेछ, यसको अर्थ आफैले खनेको खाल्डोमा आफै पुरिँदैछौ पनि भन्नुभएको रहेछ यो।
होइन, तपाईँले बुझ्नु भएन, मैले भन्न खोजेको खाल्डो खनेर पुरेको, तर केलाई भन्दाखेरि सिडलाई के, बिउलाई, बीजलाई खाल्डो खनेर पुरेर त्यो बीज नाश हुन्छ भनेर सोच्नु भनेको अब त्यो कस्तो सोचाइ हो, त्यो आफै बुझ्ने मान्छे।
हजुर। मतलब जरा हाल्दैछ त्यो बिउले।
बिउको काम त जहिले पनि जमिन मुनिबाटै निस्किने हो नि, झन् त्यसलाई त झन् मलजल झन् सजिलै भइरहेछ नि। रोपिदिनु भने त बीजारोपण गरे, परिवर्तनको बीज हुँ भनेको मतलब परिवर्तनको भोलि एउटा यो बीजबाट एउटा वृक्ष बन्छ।
यो लेखले एउटा के बुझ्न सकिन्छ भने कारागारभित्र रहेका रवि लामिछाने गहिरो अध्ययनमा छन्।
अब त्यो जस्तो अर्थ लगाए पनि हुन्छ, जसरी अर्थ लगाए पनि हुन्छ होइन, त्यो कुरा छर्लङ्गै छ। त्यो भोलि भविष्यले देखाइहाल्छ त्यो कुरा।
तर यहाँले बुझेको कुरा,
अब मैले देखेको कुरा, बुझेको कुरा त्यही हो। मैले अघि पनि भने, जुन जति अगाडिदेखि म रविलाई चिन्छु होइन, त्यसले गर्दाखेरि रवि अझ अझ बढी बलियो हुन्छ, अझ बढी स्ट्रङ हुन्छ, अझ बढी सशक्त रूपमा उम्रिन्छ भन्ने मलाई विश्वास छ।
पत्रकारितामा, अन्तिम पत्रकारितामा लोकप्रियता कमाइराखेको रवि आज राजनीतिमा भित्र सडिनु पर्ने यो बाध्यता।
यसलाई तपाईँले अब शब्द मुखमा दिने प्रयास गर्नुभयो होइन, राजनीतिमा सडेको भन्नुभयो तपाईँले, यसमै मेरो विमति छ होइन। यो त के भने परिपक्व भइरहेको हो, पाकिरहेको कि सिजनिङ भन्छ नि, सिजनिङ भइरहेको काठ चाहिँ सिजनिङ भएपछि वर्षौँसम्म बाङ्गिँदैन।
तर
सिजनिङ नभइकन बनेको काठ चाहिँ हेर्दाखेरि राम्रो भए पनि दुई महिनापछि त्यो टेढो हुन्छ खापा होइन। यो सिजनिङ भइरहेछ। म उसलाई चिन्छु, मेरो भाइलाई मैले चिन्छु र त्यो हिसाबले मलाई थाहा छ ऊ अझ बढी सशक्त, अझ बढी सिजनिङ, अझ बढी परिपक्व हुन्छ।
5-7 दिन भयो यो घन्टीघरमा औपचारिक रूपमा यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता मैले लिएँ।
ए हजुरले सभा सदस्य पनि लिइसक्नुभयो।
म सदस्य भइसकेँ, म यहाँको सिपाही भइसकेको छु।
हजुर, के देख्नुभयो त्यस्तो सर?
मैले जब जब देश सङ्कटमा जान्छ, राष्ट्रियता सङ्कटमा जान्छ, जब प्रणाली नै विघटन हुने अवस्थामा जान्छ, नेताहरू भ्रष्टाचारमा लिप्त हुन्छन्, तपाईँ देख्नुभयो भने 46 सालपछि आज कति 32-34 वर्षको अवस्थामा यो मुलुक यति सुन्दर देश, विश्वको सबभन्दा सुन्दर देश, पुरानो सभ्यता, एउटा हिन्दू सभ्यता, पुरानो हाम्रो सभ्यता भएको देश, संसारमा यति पुरानो सभ्यता हिन्दू दर्शन भएको देश छैन।
हजुर।
तर दुर्भाग्य आज एउटा स्टेटम्यानसिपको अभावमा एउटा राजनेता मुलुकले पाएन। पटक पटक जनतालाई झुक्क्याएर यी बहुदल भन्ने वादहरू जनवाद देखाउने दाँत मात्र रहेछन्। यी जबसम्म राजनीतिक नेतृत्व इमान्दार र इमान्दार वफादार हुँदैन तबसम्म यी वादहरू जति सुन्दर व्यवस्था आए पनि यो व्यवस्थाले काम गर्दो रहेछ। आज त्यही अवस्था भएको छ र नेताहरूको कारण यो मुलुक र प्रणाली नै विघटन हुन्छ कि भन्ने अवस्थामा भएको हुनाले मैले अब एउटा आशाको केन्द्र बनेको हरेक स्टेजमा हरेक चरणमा जनताहरूले एउटा विकल्प खोजेका हुन्छन्। अहिले स्वतन्त्र पार्टीको जुन क्रेज बढ्दैछ, देशमा नयाँ युवा पुस्ताहरूको एउटा जुन सोच नयाँ उभार रूपमा एउटा ठुलो बाढीको रूपमा आएको छ। यो देशलाई सम्हाल्छौँ हामी, यो देशलाई समृद्ध बनाउँछौँ हामी, यी नेताहरूलाई अब सिस्टममाथि प्रहार गरेर हामी नयाँ एउटा पद्धति ल्याउँछौँ भनेर जब युवाहरू जागेको देख्दा म पनि 77 सालबाट रिटायर्ड भएँ। सामाजिक संस्थामा काम गर्दै गर्दै मलाई पनि अब केही गर्न सकिन्छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै यो मुलुकलाई केही दिन सक्छ। नयाँ सोच र नयाँ चिन्तन भएका युवाहरू छन्, हाम्रा सांसदहरू छन् 20 जना, हाम्रो स्वर्णिम वाग्लेज्यूहरू, हाम्रा सविता गौतमज्यूहरू, सुमना श्रेष्ठज्यूहरूको अनि हाम्रो कार्की के अरे तोसीमा कार्कीज्यूहरूको जुन एउटा अठोटदेखि उहाँको दृष्टिकोण, उहाँको भिजन, उहाँले संसदमा अहिलेसम्म गरेका विचारहरूले गर्दा मलाई प्रभावमा पार्यो र म पनि अब यो यही पार्टीको सदस्य भएर केही गर्न सक्छु। आफूमा लामो समयसम्म गृह प्रशासनमा काम गरेको अनुभव मैले पनि केही दिन सक्छु, देशको समृद्धिको लागि केही टेवा गर्न सक्छु कि भनेर म पनि यो सदस्य भएको।
अब अहिले बाहिर के भनिएको छ भने रवि लामिछानेलाई जसरी पूर्वपरीक्षाका लागि थुनामा पठाइएको छ त्यसमा चाहिँ उहाँको एउटा राजनीतिक प्रतिशोधकै कारणले चाहिँ गरियो र रासपालाई माथि उठ्न नदिनको लागि अहिलेका प्रमुख दलहरूले यो यति ठुलो चाहिँ प्रपञ्च रचिरहेका छन्, जालझेल गरिरहेका छन् भन्ने कुरा छ। अर्कोतिर हामीले चाहिँ सम्मान्य अदालतलाई पनि त हामी त्यत्तिकै सम्मान गर्छौँ, यसलाई कसरी बुझ्ने सर?
यो अर्थपूर्ण छ। फौजदारी न्यायको सिद्धान्तले के भन्छ भने एउटै प्रकृतिको मुद्दामा 5-7वटा मुद्दामा एउटै ढोकाबाट एउटै डोरबाट मुद्दा चलाउन सक्ने फौजदारी प्रक्रियाहरू हुन्थ्यो। तर यसमा गलत नियतले नै रविजीलाई फसाउने नियतले नै यो षड्यन्त्र गरिएको। म आफै जेलको हाकिम भएर विभिन्न जेलमा हाकिमहरू भएर सहायक प्रज्ञा निमित्त प्रज्ञाको पनि जिम्मेवारी सम्हालेर गरेको हुनाले यसमा फौजदारी रवि लामिछानेजीको केही म्यानेजिङ ल्याप्सेजहरू देखिन्छ, केही प्राप्तिक त्रुटिहरू उहाँले म्यानेजिङ लेभलको काम नजानेको अनुभव नभएको कारणबाट केही हो। तर समग्रमा यी अहिले मुलुकका यी नेताहरूको अवस्था हेर्दा, यिनले गरेको भ्रष्टाचारहरू देख्दा, ठुला ठुला गम्भीर प्रकृतिका फौजदारी मुद्दा रविको सामान्य त्रुटि हो। म पनि अस्ति रविजीको तपाईँको यो सिग्नेचर अभियानमा म पनि आएर सही गरेँ, यही अफिसमा आएर सही गरेँ। उहाँमाथि ठुलो अन्याय भएको छ। उहाँलाई जब जब यो देशमा केही गर्छु भन्ने युवाहरू निक्लन्छन्, केही नेतृत्व लिन्छु भन्ने युवाहरू हुन्छन्, जब क्रेज भएको एउटा राजनेताहरू जन्मन्छन्, यी नेताहरूले के गर्छन् भने बाटो छेक्दै यिनलाई षड्यन्त्रको शिकार बनाउने, यो देशको विडम्बना, यो सतीले सराप भएको देश हो, राम्रो गर्नेको यहाँ भलो हुँदैन। रविजीलाई पनि त्यही अवस्थामा यहाँ पुर्याइएको हो। उहाँलाई यत्रो गम्भीर सामान्य अवस्थाको मुद्दामा यत्रो गम्भीर सजाय दिएर 5-7वटा अदालतमा राति उठाएर लैजानु यो गम्भीर यो षड्यन्त्र थियो र गलत नियतले नै उहाँलाई फसाउने गरेको नियत हो भन्ने मेरो आफ्नो बुझाइ छ।
अब तपाईँ एउटा गृह प्रशासन अन्तर्गत रहेर लामो समय एउटा अनुभव पनि छ, जसरी चाहिँ उहाँलाई पूर्वपक्षको लागि लिनको लागि जसरी चाहिँ तेरो अन्तिम इच्छा के छ भनेर जुन सोधियो त्यो प्रश्न एकदमै भाइरल पनि भएको थियो। के थियो सर त्यसमा खास? त्यसै भन्न मिल्थ्यो, त्यो उचित थियो अथवा के थियो?
त्यो यसरी बुझ्न सकिन्छ, त्यो प्रहरीहरूको व्यक्तिगत रूपमा त्यो इन्सपेक्टर हुनुहुन्छ, प्रहरी निरीक्षक, उहाँको त्यो मनसायभन्दा पनि, उहाँको त्यो आशयभन्दा पनि उहाँको त्यो नियत, त्यो म्याच्युरिटी नभएको अवस्था हो कि जस्तो लाग्छ। नत्र प्रहरीले, एउटा इन्सपेक्टर जस्तो प्रहरीले, वर्दी लागेको प्रहरीले त्यस्ता गैर जिम्मेवारी कुरा गर्नु मिल्दैन। मलाई त्योभन्दा पनि उहाँको म्याच्युरिटीको अभावले गर्दा उहाँले त्यसको प्रभाव नबुझेर, परिणाम नबुझेर गरेको जस्तो मलाई लाग्छ। त्यो अभाव हो कि जस्तो लाग्छ मलाई। तर जुन मिडियामा आयो त्यसले हेर्दा सरासर उहाँलाई फसाउने नियतले नै उहाँले नियोजित रूपमा नै गरेको पनि हुन सक्ने सम्भावना छ।
तपाईँ गृह प्रशासनमै काम गरेको हुनाले पनि अस्ति जुन हस्ताक्षर कार्यक्रममा एकजना प्रहरीका एकजना व्यक्ति अधिकारी ड्रेसमै आएर चाहिँ जुन हस्ताक्षर गर्नुभयो, उहाँलाई चाहिँ विभागीय कारबाही भयो, प्रधान कार्यालयमा बोलाइयो भन्ने कुरा थियो नि। एउटा हामी नागरिकको एउटा स्वतन्त्रता पनि छ, एउटा नागरिकलाई परिरहेको बेलामा हामीले पनि त एउटा सहयोग गर्न सक्छौँ। त्यो उहाँलाई चाहिँ विभागीय कारबाही गर्नु, उहाँलाई बोलाउनु के कति उचित थियो?
अब यो रवि स्वतन्त्र पार्टीको अहिले जुन बढ्दो उभार छ यो देख्दा सबैको यी नेताहरूको अवस्था, यी नेताहरूको गलत प्रशासन गर्ने शैलीहरू अहिले यिनीहरूले 20-30 वर्षसम्म एउटै व्यक्तिले यो देशको शासन चलाने, यो देशलाई बर्बाद गरे, बर्बाद लुट गरेको अवस्था देख्दा हरेक राष्ट्र सेवकहरू भन्न नभएर मात्रै हो, हरेक राष्ट्र सेवकको मनमा रविप्रति, यो स्वतन्त्र पार्टीप्रति सहानुभूति छ। तर त्यो वर्दी लाएर गर्ने जुन उहाँको हुनुहुन्थ्यो, उहाँले आफ्नो अहिलेको अवस्था उहाँले आफ्नो सम्हाल्न सक्नु भएन, आफ्नो सेन्टिमेन्ट सम्हाल्न सक्नु भएन। उहाँको त्यो उभार देख्दा, यी नेताहरूको क्रियाकलापले देख्दा, शैली देख्दा उहाँलाई पनि भित्रैबाट त्यो आफ्नो सेन्टिमेन्ट सम्हाल्न नसकेर आएको हो। अब त्यो हुनाले अब त्यसलाई त्यति सामान्य जटिल रूपमा उहाँलाई निलम्बन गर्नुपर्ने अवस्था त थिएन, तर उहाँलाई निलम्बन गरेको यो गलत हो।
अनि अस्ति चाहिँ ऊ थियो नि, जस्तै झापामा पनि हस्ताक्षर कार्यक्रमलाई प्रभावित बनाउनको लागि प्रहरीले हस्तक्षेप गर्यो भन्ने कुरा पनि आएको छ, यसमा हजुरले के बुझ्नुभएको छ?
झापामा
हजुर, प्रधानमन्त्री जाने कार्यक्रम भएको कारणले चाहिँ त्यहाँ चाहिँ कार्यक्रम गर्न नगर्ने भनेर हस्ताक्षर कार्यक्रम रोकियो अथवा बल प्रयोग गरियो भन्ने कुरा छ नि त्यहाँ।
हो। अब यो कुराहरू उहाँको क्रेज र राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय अभियानमा एउटा जुन उभार बढ्दैछ त्यो बढ्दै रोक्नलाई यी नेताहरूले नियोजित रूपमा अब त्यो गरेको कार्य हो। तर यो एउटा के निस्किन्छ भने यो स्वतन्त्र हो राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानलाई, यो क्रेजलाई अब कसैले पनि बुटले कानुनले दबाएर दब्नेवाला छैन। यो स्वतःस्फूर्त रूपमा आएको छ। यो देशले एउटा स्टेटमेन्ट खोजेको छ, एउटा राजनेता खोजेको छ। अब त्यसैले अब स्वतन्त्र पार्टीको उभार बढ्दैछ। यिनले कानुन छेकेर एउटा गलत प्रभावले दमन गरेर बुटले शासन गरेर अब चल्नेवाला छैन। यो स्वतन्त्र रूपमा अटोमेटिक रूपमा यो अगाडि बढ्दै जानेछ। कसैले रोकेर यो आँधी र बेरीलाई रोक्न सक्नेवाला छैन।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिइसकेपछि तपाईँ पनि अब एउटा जिम्मेदार पार्टीको जिम्मेदार व्यक्ति हुनुभयो। यो हस्ताक्षर कार्यक्रम कहिलेसम्म चल्छ, यसले कस्तो खालको प्रभाव पार्छ? कतिले भन्छ न्यायालयलाई प्रभावित बनाउन खालको पनि हो भनिरहेछन्, कतिले के भनिरहेछन् भने यो चाहिँ पैसा पनि असुली गरिराखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भन्ने पनि एउटा आरोप छ, कतिले चाहिँ विद्यार्थीहरूलाई पनि प्रयोग गरियो भन्ने आरोप पनि छ। यस विषयमा के भन्नुहुन्छ?
यो सिग्नेचर अभियान स्वाभाविक थियो। यसले सबभन्दा ठुलो जज भनेको जनता हो। जनताको शक्तिलाई कसैले रोक्न सक्दैन।
कुनै भोटले पनि रोक्न सक्दैन, कानुनले पनि रोक्न सक्दैन। यो जनताको शक्ति हो। अब अहिले कति भयो सिग्नेचर अभियानमा कति लाख भइसक्यो मलाई थाहा छैन। यसले के हुनसक्छ भने अदालतमा एउटा मनोवैज्ञानिक प्रभाव पर्न सक्छ। रविकोलाई अन्याय भएको छ भन्ने एउटा अदालतमा पनि न्यायाधीशहरू पनि त व्यक्ति हुन्, मान्छे हुन्, उनी त्यो च्याम्बरमा बस्ने, इजलासमा बस्ने न्यायाधीशहरूलाई एउटा बढ्दो यो सिग्नेचर अभियानले एउटा मनोवैज्ञानिक प्रभाव पर्नेछ, मनोवैज्ञानिक डर पर्न सक्छ र त्यसमा केही सहानुभूति हुन सक्ने सम्भावना मैले देखेको छु।
हस्, धन्यवाद। हजुरको पार्टीभन्दा फरक पार्टी छ होइन, के कति कारणले आउनुभयो?
आज यहाँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनको कारण यो राजनीतिक प्रतिशोधको विरुद्ध हस्ताक्षर गर्नको लागि म यहाँ उपस्थित भएँ।
गरिसक्नुभयो हस्तान्तरण?
मैले हस्ताक्षर गरिसकेँ।
हस्ताक्षर गरिसक्नुभयो।
अब हामी जस्ता युवालाई फसाउन हुन्न, युवाले केही गर्छु भन्ने युवालाई गर्न दिनुपर्छ भनेर मलाई पनि त्यो गर्ने इच्छा जाग्यो।
हजुर हजुर।
त्यो कारणले म यहाँ आएर हस्ताक्षर गरेँ।
के लाग्छ त यहाँले अहिलेको राजनीतिक, तपाईँ पनि राजनीतिमा एकदमै पोख्त मान्छे हुनुहुन्छ, पार्टी फरक भए पनि अहिले जुन रवि लामिछानेले जसरी एउटा ऊर्जा रूपमा चाहिँ 101 युवाहरूलाई लिएर अगाडि बढिरहनु भएको थियो होइन, तर उहाँलाई चाहिँ अहिले जुन किसिमले चाहिँ पूर्वपुरुषलाई थुनामा पठाइयो, अहिले सबैले राजनीतिक प्रतिशोध राजनीतिक प्रतिशोध भनिराखेका अवस्था छ। के छ त अब उहाँलाई चाहिँ छिटोभन्दा छिटै रिहाई गर्नको लागि के अब यो हस्ताक्षर कार्यक्रम चाहिँ काफी छ?
यस्तो छ, हस्ताक्षर अभियान पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा छ।
के के हुन्छ यसले?
किनकि यो हस्ताक्षर अभियानले के बच्चादेखि वृद्धसम्म, 8 वर्षको बच्चा लिएर 92 वर्षको आमाले पनि मैले यो रवि लामिछानेको राजनीतिक प्रतिशोध भयो, उहाँलाई छुटाउनुपर्छ, जेलबाट निकाल्नुपर्छ, उहाँलाई यसरी युवाले केही गर्छु भनेर विदेशमा बसेको युवा फर्केर नेपाल आएर नेपालमा भ्रष्टाचार मुक्त नेपाल बनाउँछु भन्दै गर्दाखेरि राजनीतिक नेताहरूले हिजोको राजतन्त्र फालेर राजतन्त्र अन्त्य गरेर गणतन्त्र लिएर आयौँ भनेको अवस्थामा पनि गणतन्त्र जस्तो फिल नभएर, भ्रष्टाचार मुक्त नभएर भ्रष्टाचार गर्छु भन्ने नेतालाई यहाँ टिक्न नदिएको अवस्थाले गर्दाखेरि रवि लामिछानेलाई फसाइएको मेरो विचारमा त्यस्तो लाग्छ।
हजुर, त्यो छ। अब यो हस्ताक्षर कार्यक्रम पनि एक किसिमले प्रभाव भन्ने कि असर भन्ने के त्यस्तो भइराखेको छ। अहिले तपाईँले हेर्नु हो भने अन्य विभिन्न मुद्दामा चाहिँ जेल जीवन बिताइरहेका व्यक्तिहरू पनि अहिले हस्ताक्षर कार्यक्रम गरिराखेका छन्।
यो त रासपाको सिको गरिरहेछन् अरूले।
अब यसले चाहिँ एउटा प्रभाव फरक फरक प्रभाव परेन, फरक असर भएन र?
प्रभाव एकदमै फरक प्रभाव भयो नि त हाम्रो यो। जस्तै मानौँ अब हजुरहरूले रासपाको राष्ट्रिय स्वतन्त्र पार्टीले जुन उद्देश्यले राजनीतिक प्रतिशोध विरुद्ध रवि लामिछानेलाई फसाइएको छ, फसाइयो, यसको लागि अन्याय भयो, हामीलाई सम्मानपूर्वक हाम्रो अदालतले उहाँलाई सम्मानपूर्वक रिहा गर्नुपर्छ, जनता हाम्रो पक्षमा कति रहेछन् भनेर हस्ताक्षर गरेको देखेर अन्य दलले पनि त्यही सिको गर्यो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीको सिको गर्यो नि त। त्यो त पुरानो हिजो बिहानदेखि हामी म नजन्मिँदैदेखिको पार्टीले समेत भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त भर्खर उम्रेको पार्टी, भर्खर ताते त बामे सर्दा सर्दै के यसले त राष्ट्रियकरण गर्यो नि। त्यो पार्टीको सिको गर्नु भनेको त त्यस्तो त्यो सिको भोलि बिहान हामीले गर्नुपर्छ कि भन्ने डरले, ठुला हाम्रा डरले यो स्वतन्त्र पार्टीले भोलि बिहान अब सबै कुरो उसैको हामीले गर्नुपर्ने हो कि भन्ने डरले उनीहरूले पनि हाम्रो सिको गरेका छन्। त्यस्तै सिको गर्ने तरिकाले हाम्रो देशभर स्वतन्त्र पार्टीको हामीले विजय बनाएर स्वतन्त्र रवि लामिछानेलाई हामीले बाहिर निकालेर सम्मान अदालतले सम्मानपूर्वक उहाँलाई बाहिर निकाल्नेछ।
तर के भनिन्छ भने 3 करोड होइन 6 करोड, 6 करोडजनाले पनि हस्तान्तरण गरे पनि त्यो न्यायालयलाई छुन सकिने छैन, यो हस्तान्तरण कार्यक्रमले चाहिँ रवि लामिछानेलाई निकाल्न सकिँदैन भन्ने छ कि यसको अर्थ छैन भनिरहेछ, अर्थै छैन भनिरहेछन्।
त्यो गलत हो, त्यो गलत हो, त्यो गलत हो। किन भन्दा सबैभन्दा जनता जनार्दन हुन्छ, नत्र त इलेक्सन किन गर्नु पर्यो र?
यो त 84को लागि भोट बटुल्ने एउटा उपाय मात्रै हो, एउटा वे हो भनिरहेछन्।
होइन, उहाँहरूलाई डर भइरहेछ, किनकि अब अन्य दललाई डर भइरहेछ।
के रहेछ त्यस्तो डर मान्नुपर्ने कारण चाहिँ?
किनकि 84मा अब रवि लामिछाने त भर्खरै 6 महिना नहुँदै अब राष्ट्रिय पार्टी बन्यो, रवि भनेर चिन्छन् नि त, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई त घन्टी भन्दा पनि रवि भनेर चिन्छन् नि त। त्यही भएर रविलाई फसाइयो भने, रविलाई कुनै न कुनै बहानामा हामीले भित्र राखियो भने हामीलाई, किनकि हामी अगाडि बढ्न सहज हुन्छ भन्ने मेरो बुझाइ है, मेरो बुझाइमा त्यस्तो लाग्छ मलाई। अब हिजोका नेताहरू हामीभन्दा पुस्तौँ पुस्ता अगाडिका नेताहरूले उहाँहरूले अब 70 वर्ष 90 वर्षकाले पनि ताते ताते गरेर लौरो टेक्नभन्दा त अबको हामीले देश बनाउने त युवाले हो नि त। त्यही भएर यस्तै युवाको आवश्यकता छ। अब रविले जे बोल्नु भएको थियो त्यो गर्नुहुन्छ, हामीलाई असर पर्छ, अब भ्रष्टाचार उन्मुक्त हुन्छ, हामीले त्यस सम्बन्धी हामीले केही गर्न पाउँदैनौँ भनेर उहाँहरूले यस्तो गर्नुभयो हो।
तर तपाईँहरू भन्नुहुन्छ एक तरिकाले राजनीतिक प्रतिशोध भयो, अहिलेका ठुला तीन दलहरूले चाहिँ जसरी थिचोमिचो साना दललाई अथवा वैकल्पिक पार्टीहरूलाई गरिरहेका छन्, यिनीहरूको विरुद्धमा लड्नुपर्छ भन्नुहुन्छ, तर तपाईँहरू चाहिँ एक ठाउँमा त आउनुहुन्न नि त, फेरि कसरी हुनसक्छ?
होइन नि, अब त हेर्नु न, अब त सबैजना एक ठाउँमा आइसक्नुभयो। यहाँ रवि लामिछानेको पक्षमा मैले धेरैजनाले हस्ताक्षर गरेको देखेँ नि।
अब महन्त ठाकुरको नेतृत्व भएको यो राष्ट्रिय लोकतान्त्रिक पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी कार्यगत एकता अथवा सँगै मिलेर पार्टी एकता हुने सम्भावना हुन्छ हुँदैन
यहाँका पार्टी एकता त भन्न सक्दिनँ। चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले आगामी यो आउँदो उपनिर्वाचनमा हामीले सहकार्य गरेर अगाडि बढाउने हामीले सहकार्य गर्न सक्छौँ।
भने गठबन्धन हुनसक्छ,
अब त्यो पार्टीमा छलफल हुनुपर्छ। मैले अहिले यहाँ यत्तिकै बोल्न त मिल्दैन। अब पार्टीमा मभन्दा माथिको लिडरहरू हुनुहुन्छ, उहाँहरूले छलफल गरेर हामीले यो स्वतन्त्र पार्टीलाई सपोर्ट गर्न सक्छौँ हामीले।
सपोर्ट गर्न सक्नुहुन्छ। के साँच्चीकै अब तपाईँहरू मिलेर चाहिँ अहिलेका मै हुँ भन्ने यो अहिलेको गणतन्त्रको मै हुँ भन्ने मसियाहरू जुन पार्टीहरू छन् तिनीहरूलाई चाहिँ परास्त गर्न सक्नुहुन्छ? त्यो क्षमता तपाईँहरूसँग छ?
छ, सकिन्छ।
के के गर्नुहुन्छ 84?
एकजनाले मात्रै मिल्दैन नि त, थोपा थोपा गरेर नदी बन्छ भने 1 2 3 4 5 गरेर त मान्छे जोड्दै जोड्दै जाँदाखेरि त सबै बन्ने हो नि त। त्यो कारणले गर्दा हामी युवा एकजुट भयौँ भने पर हामीले गर्न सक्छौँ। नहुने केही पनि असम्भव केही छैन, सम्भवै छ।
अब अहिले सभापति रवि लामिछानेलाई अहिले रूपन्देही कारागारमा राखिएको छ, काठमाडौँ पनि आउन दिएन, त्यो पनि राजनीतिक प्रतिशोधै हो भन्ने छ, के लाग्छ तपाईँलाई?
हो, प्रतिशोधै नै हो। मलाई पनि राजनीतिक प्रतिशोध नै हो। उहाँलाई काठमाडौँ ल्याउन नचाहिएको हो। काठमाडौँ लिएर आयो भने उहाँ अब सबैजनाको भेटघाट हुन्छ, सबैतिर अब साथीहरूले भेटघाट गरेर यो यता होइन भनेर प्रमाण जुटाउँछन् होला। प्रमाण जुटाइयो भने हामी फेल खान सकिन्छ भनेर उहाँलाई काठमाडौँ नल्याइएको हुनसक्छ।
भने के भन्न चाहनुहुन्छ अन्त्यमा तपाईँ?
मैले अन्तिममा र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभापति रवि लामिछानेलाई छिटोभन्दा छिटो सम्मानपूर्वक अदालतले उहाँलाई सम्मानपूर्वक रिहाई गर्नेछ र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अब आम देशभरि अहिले राष्ट्रिय पार्टी त बनेकै छ, अझै पनि प्रत्येक स्थानीय तह र सङ्घमा हाम्रो राष्ट्रिय पार्टीको सरकार बन्नेछ भन्ने आशासहित यहाँबाट म बिदा हुन चाहन्छु।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
रवि लामिछाने यति बेला पूर्वपक्ष थुराउमा हुनुहुन्छ, त्यो चाहिँ अदालतले पठाउने प्रक्रिया हो, तर सबैले सरकारलाई गल्ती गराएको छ। के छ सरकारले प्रत्यक्ष हस्तक्षेप गर्न सक्छ नेपालको न्यायालयलाई?
हजुरले कस्तो कुरा गर्नुभयो नि, हेर्नु न, न्यायालय पनि त अहिले त यस्तो बाँडी चुडीमा जस्तो लाग्छ मलाई त। किन भन्दा न्यायालयमा पनि काङ्ग्रेस एमाले क्या न्यायाधीशहरू हुनुहुन्छ।
तपाईँ कुन पार्टीको त्यसो भए?
म त लोकतान्त्रिक समाजवादी पार्टीबाट मैले 2074 सालमा लुम्बिनी प्रदेश सभा सदस्य भएँ। 2078 सालमा लुम्बिनी प्रदेश सभा सदस्यको हैसियतमा मैले उद्योग वन तथा वातावरण मन्त्री, शिक्षा तथा सामाजिक विकास मन्त्रालय पनि सम्हाल्ने मौका प्रदान गर्नुभयो। तर मलाई अहिले के लाग्छ भने हाम्रो यो राजनीतिक खेलोमेलो नै यस्तै न्यायालय होस् कि जुन पनि त अहिले बाँडफाँडमा चले जस्तो मलाई लाग्छ।
अब तपाईँको पार्टीबाट बाँडफाँड भएन, तपाईँको पार्टीका सदस्यहरू ती निकायहरूमा भएनन्, तसर्थ तपाईँ पनि सहभागी हुनुभयो।
होइन, त्यस्तो होइन। मेरो पार्टीले त सत्यतिर उ गर्छ। त्यति बेला पनि हजुरहरूले भयो हिजोको मिडिया हेर्नु न, मलाई बिबिसीले पनि त्यति बेला सोध्नु भएको थियो। हिजो बिहान केपी शर्मा ओलीज्यूले पुस 5 गते गरेको यो संसद विघटनमा त्यहाँ एकजना अविश्वासको प्रस्तावमा हस्ताक्षर नगर्ने कल्पना पाण्डे मात्रै थियो त्यहाँ। त्यति बेला मैले अपर्च्युनिटी त कति आएको थियो नि त, र मलाई त मन्त्री त तैँले सिग्नेचर गर, तँलाई भोलि बिहान यो मन्त्रालय दिन्छौँ त्यो मन्त्रालय दिन्छौँ भन्ने त मलाई नआएको होइन नि, धेरै अपर्च्युनिटी आएको थिए। तर मैले सत्यको पक्षमा हुनुपर्छ, सत्यको पक्षमा हामीले सत्यलाई सपोर्ट गर्नुपर्छ, असत्यको पक्षमा बाटोमा लाग्नुहुन्न भनेर मैले त्यति बेला हजुरहरूले हिजोको मिडिया हजुरहरूले पनि कतिपयले लेख्नु भएको छ होला, कान्तिपुरले लेखिरहेछ, अनलाइन मिडियाहरूले त धेरैले लेखिरहेछन्। मेरो यो बिबिसीले समेत मेरो न्युज बनाएको त्यति बेला एकजनाको कारणले गर्दा त्यहाँ लुम्बिनीमा सरकार नढलेको कुरा त यहाँहरूलाई मैले आज छर्लङ्ग पार्न चाहन्छु। किनकि मैले अन्यायको विरुद्ध म कुनै पनि हालतमा हामीले सिग्नेचर गर्दैनौँ। जसले हामीलाई अन्याय परेछ नि त्यसको विरुद्धमा हामीले काम गर्छौँ, जसले भ्रष्टाचार गर्छ त्यसको विरुद्धमा हामी कहिल्यै पनि जान्नौँ। हाम्रो लोकतान्त्रिक समाजवादी पार्टी पनि त्यसैमा छ। समाजवादी पार्टीले भाग खोज्दैन, कहिल्यै पनि भाग खोज्दैन।
त्यसो त ओके, त्यसो त हिजो 4-5 जिल्ला घुमाउँदै गर्दा तपाईँहरूको पार्टी कुन दुलोमा लुक्यो? आज जब सेलिब्रेटीहरू हस्ताक्षर गर्न आए, यसरी मिडियामा देखिरहेका छन्, छपछप्टी छ, त्यस पश्चात तपाईँ पनि आउनुभयो, किन हिजो त्यसो भए पोखरा, भैरवा, काठमाडौँ लगायतका जिल्लाहरूमा तपाईँको साथ रहेन, ऐक्यबद्धता जनाउन किन सडकमा उत्रिनु भएन?
यो हजुरलाई मैले यो गलत प्रश्न भनौँ कि के भनौँ, म रूपन्देहीमा यो हस्ताक्षर नगरेको मात्रै यो म रूपन्देहीमा यो स्वतन्त्र पार्टीको साथीहरूसँग म एकदमै निरन्तर सम्पर्कमा छु। रविजीसँग पनि म कारागारमा गएर भेटेकै छु। म यसरी मिडियासँग फेस मात्र नगरेको, मैले हस्ताक्षर मात्र नगरेको, म सेलिब्रेटी बन्नको लागि यहाँ मिडियामा आएर बोलेको होइन।
पछिल्लो पटक कहिले भेट्नुभयो कारागारमा रविलाई?
मैले पछिल्लो पटक रविजीलाई भेटेको आजभन्दा 23 दिन अगाडि भेटेँ।
के थियो त्यहाँ अवस्था? रवि लामिछानेको त्यो उत्साहजनक थियो कि निराशजनकमा बसिरहनु भएको थियो कि तपाईँलाई दिनुभएको सन्देश के थियो?
रविजीले दिएको अवस्था उहाँको एउटा त भैरवाको तपतपी गर्मी, यति बेला एकदमै गर्मी छ, यहाँहरूलाई पनि थाहा छ, तर पार्टीप्रति त उहाँको त एकदमै उत्साहपूर्वक छ, निराशाजनक छैन।
जे होस् उहाँलाई त्यहाँ निकै समस्या भइरहेको छ गर्मीमा भन्न खोज्नुमा तपाईँले।
एकदमै छ। त्यहाँ त अब भैरवा कारागारको अवस्था पनि एकदमै निराशाजनकै छ, त्यसलाई मर्मत गर्नुपर्ने छ।
त्यसो त 84को चुनावमा तपाईँको पार्टीले पनि केही सहयोग गर्छ कि क्या हो रासोपालाई?
84 त किन भन्नुहुन्छ, अब त उपनिर्वाचन आइरहेछ, उपनिर्वाचनमै रासपालाई हामीले सहयोग गर्न तयार छौँ नि त।
भनेपछि 84मा ढुक्कले साथ दिन्छ
त्यो त एकदमै आम जनताले साथ दिन्छ।
कि समायोजन नै हुने हो?
समायोजन त म मात्रै एक्लो व्यक्ति बोलेर हुँदैन, मभन्दा माथि अध्यक्षज्यूहरू हुनुहुन्छ, महामन्त्रीज्यूहरू हुनुहुन्छ, म मात्रै बोलेर त हुँदैन। तर त्यसमा असम्भव भन्ने कुरा छैन, सम्भव छ, हुनसक्छ।
हुनसक्छ। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।